1.5 दिन पछाडि रिपोर्ट आयो। रिपोर्ट लिएर अनि गएँ डक्टर साहब कहाँ। अनि डक्टर सोध्नुभयो उहाँले, अब चाहिँ को को छ त घरमा भने है। मैले त यथार्थ कुरो भनिदिनु पऱ्यो, अब मेरो त कोही पनि छैन डक्टर साहब भन्ने कि मैले। तपाईँको परिवार यस्तो बितेको बाउआमा भनेको छैन, दाजुभाइ दिदीबहिनी छैन। त्यो अहिले त्यो भने कि मेरो आँखाबाट आँसु आउँछ। त्यो बेला मलाई धेरै टफ। अनि उहाँहरूको शब्दमा कस्तो रहेछ भने यो क्यान्सरलाई अर्को शब्दमा कार्सिनोमा भन्दो रहेछ।
कार्सिनोमा।
हजुर। अनि उहाँले ल ठिक छ तपाईँ जानु, म बहिनीसँग कुरा गर्छु भने। म घर आएँ। अनि बेलुका चाहिँ तपाईँको चाहिँ खाना बसाले प्रेसर कुकरमा सानो, अनि डिक्सनेरी पल्टाएँ क्या, यो कार्सिनोमा भनेको के हो त भनेर हेर्दै जाँदाखेरि त क्यान्सर भन्दै I was in shock के।
ए, तपाईँलाई त्यो टाइमसम्म क्यान्सर थाहा छैन?
थाहा छैन, उनीहरू डक्टरले भनेन नि त। अब उहाँहरूको भाषामा क्यान्सरलाई कार्सिनोमा भन्दो रहेछ। हामीलाई त के थाहा, म त फर्स्ट टाइम हो, मलाई यस्तो क्यान्सर लाग्छ भने थाहा थिएन। म त्यो खाना बसालेर चाहिँ हेर्दै I was in shock, भित्तामा हेरेको हेरे नै भएछु म त होइन। त्यो प्रेसर कुकर पड्किन भन्दा इभन 30 मिनट 30 सेकेन्ड अर्को भइदिए म त्यहीँ ब्रस भएर सिद्धिन्थेँ, त्यस्तो भयो क्या। म त आउट अफ भने मेरो माइन्डले नै काम गरेन। अब क्यान्सर भनेको कस्तो भने हामीले पनि सुनेको हो नि त, चाहे हामीले पनि देखेको हो नि त।
डर।
क्यान्सर लागेपछि मान्छे मर्छ, औषधि खाएपछि नि निको हुँदैन, मान्छे मर्छ भन्ने भयो।